प्रिय दर्शकवृन्द नमस्कार। संघर्षमा कलमको यो आधिकारिक च्यानल सक नेपालको साप्ताहिक कार्यक्रम सर्जामको पर्खाइमा रहनुभएका तमाम दर्शकवृन्दहरूलाई सदाको शनिबार झैँ आजको शनिबार पनि म असफल गौतम मनदेखि स्वागत गर्दै कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आज शनिबार विवाह पञ्चमीको दिन हो। यो सन्दर्भ हामीले विवाह पञ्चमी भनिरहँदाखेरि राजर्षि जनक जानकीको पुण्यभूमि प्राचीन मिथिलाको राजधानी जनकपुर धामलाई सम्झिन्छौँ। मार्ग महिनाको शुक्ल पक्ष पञ्चमी तिथिमा राम जानकी विवाह मेला लाग्छ र सीता स्वयंवरका बारेमा उल्लेख भएका विभिन्न सन्दर्भहरू बारेमा त हामी जानकार नै छौँ। र आश्विन पूर्णिमाका दिन अयोध्या नरेश महाराज दशरथ नन्दन राजकुमार श्री रामचन्द्रले प्राचीन शिव धनुलाई भाँचेको र त्यसपछि मार्ग शुक्ल पञ्चमी तिथिमा श्रीराम जानकीको शुभ विवाह भएको प्रसङ्ग बारेमा त हामी जानकार नै छौँ। र यस वर्ष विवाह पञ्चमी पौषमा परेको छ। यो मलमासका सन्दर्भले गर्दाखेरि तापनि हामी विवाह पञ्चमी आज मनाइरहेका छौँ। उक्त विवाहको खुसियालीमा सम्झना स्वरूप जनकपुर धाममा प्रत्येक वर्ष विवाह पञ्चमी मनाउने परम्परा छ। राम र जानकीको स्वयंवर भएको जनविश्वास रहिआएको उक्त स्थानमा विवाह पञ्चमीका दिन जनकपुर धाम स्थित राम मन्दिरबाट जन्तीसहित भगवान रामको डोला नगरको परिक्रमा गर्दै ल्याइएपछि जानकी मन्दिरबाट बाजागाजासहित लावा लस्करका साथ जानकीको डोला लगेर स्वयंवर गरिन्छ। त्यसपछि दुवै डोला नगरको परिक्रमा गर्दै जानकी मन्दिरमा पुगी मिथिलाको संस्कृति अनुसार वैवाहिक कार्यक्रम सम्पन्न गरिन्छ। यो वर्ष कोरोनाले गर्दाखेरि विगतका वर्षहरूमा जस्तै धुमधामसँग आज विवाह पञ्चमी मनाउन नपाए तापनि आंशिक रूपमा यो मनाइएको छ भन्ने हामीले ठानेका छौँ। हजारौं वर्ष पूर्व त्रेतायुगमा मिथिलापति शिरध्वज जनकले सीता स्वयंवरको आयोजना गर्दा देश देशान्तरका सयौं राजा र राजकुमार उपस्थित हुन पुगेको ऐतिहासिक तथा पौराणिक मान्यता छ। अहिले पनि हिन्दू जातिको आस्थाको केन्द्र जनकपुर धाममा लाखौं श्रद्धालु डोला परिक्रमाको दर्शन वा तथा पाठ पूजा गर्न उपस्थित हुन्छन्। र हुन त जनकपुर धाममा हरेक महिनाको पूर्णिमाका दिन मेला लाग्ने भए तापनि यो विवाह पञ्चमीको दिन आजको दिन विशेष दिन रहेको छ र यो विशेष दिनका सन्दर्भ पारेर हामी पनि विशेष कार्यक्रमको विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईँले पहिलोचोटि हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भनेदेखि कस्तो लागिरहेको छ? सर्जामका श्रृङ्खलाहरू यहाँहरूलाई के कस्ता लागिरहेका छन् बताउ, के कस्तो लागिरहेको छ यहाँहरूले टिप्पणी गर्न सक्नुहुनेछ, सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। र आजको श्रृङ्खलामा हामी मानवाधिकार पत्रकार सङ्घ हुर्जाले समन्वय गरेको श्रृङ्खलाका लागि मानवाधिकार मैत्री उत्कृष्ट 10 मुक्तक लिएर आएका छौँ। श्रोताबिन, अब कति पनि ढिला नगरिकन यो हप्ता छनौटमा परेका उत्कृष्ट 10 मुक्तकहरू म सुरु गर्न गइरहेको छु। यतिखेर सुरुमा पर्नुभएको छ ओखलढुङ्गाका स्रष्टा एलिजा गौतम र उहाँको मुक्तक म सुरु गर्छु। को हो आफ्नो, को हो पराई चिन्दैन, हेर्नुहोस् यहाँ आफ्नैले आफ्नैलाई चिन्दैन। को हो आफ्नो, को हो पराई चिन्दैन, हेर्नुहोस् यहाँ आफ्नैले आफ्नैलाई चिन्दैन। उसैबाट अधिकारको के आश राखौँ हजुर, जसले आफ्नै आमा अनि भाइ चिन्दैन। हो, पछिल्लो समय आफ्ना भनिएकाहरूले आफ्ना चिन्न छोडेका छन्। पराईलाई त उनले चिन्न छोडे छोडे र आफ्नैले आफ्नैलाई चिन्न छोडिसकेपछि उनीहरूबाट अधिकारको के अपेक्षा गर्नु जसले आमा भाइहरू चिनिरहेका छैनन् भन्ने यो ओखलढुङ्गाका स्रष्टा एलिजा गौतमको सुन्दरतम मुक्तकका लागि आभार प्रकट गर्दछौँ। प्रियजन, यतिखेर मुक्तकको अर्को स्रष्टा हुनुहुन्छ चिया बगान लेप्चा बस्ती दार्जीलिङ भारतका स्रष्टा धिरेन राई, जसले आफूलाई चिन्तन भन्न रुचाउनुहुन्छ। सर्जामको श्रृङ्खलाहरू एकपछि अर्को गर्दै परिष्कृत परिमार्जित हुँदै गइरहेका छन्। घरदेश र प्रदेशका स्रष्टाहरूको सहभागिता दिन प्रतिदिन बढ्दो छ। यसरी हामीलाई दार्जीलिङ भारतदेखि सहभागिता जनाएर यो उत्कृष्ट 10 भित्र पर्नुभएका धिरेन राई जो चिन्तनजीको मुक्तक यसरी सुरु हुन्छ। हिंसा गर्नेलाई कानून अनि दण्ड कडा हुनुपर्छ, कानूनभन्दा मान्छेको सोच अझ तगडा हुनुपर्छ। हिंसा गर्नेलाई कानून अनि दण्ड कडा हुनुपर्छ, कानूनभन्दा मान्छेको सोच अझ तगडा हुनुपर्छ, नत्र मानवअधिकार आयोगको के काम हजुर, जिम्मेवार व्यक्तिसँग न्यायको घडा हुनुपर्छ। हो, जिम्मेवार व्यक्तिहरू जसले कानून न्यायका कुराहरू गर्छन्, जसको न्यायको तराजु लिएर बसेका छन्, ती व्यक्तिहरू जिम्मेवार हुनुपर्छ। उनीहरूको न्यायको घडा, उनीहरूसँग भएको न्यायको घडामा उनीहरूको सोच तगडा हुनुपर्छ भन्ने यो धिरेन राईजीको यो सुन्दरतम मुक्तकपछि अर्का स्रष्टा हुनुहुन्छ जो पनि दार्जिलिङै स्रष्टा हुनुहुन्छ, निमा तामाङ देउराली बस्ती मिरिकका स्रष्टा हुनुहुन्छ। उहाँको पनि अधिकार मैत्री मुक्तक म सुनाउन गइरहेको छु। महिला हिंसा रोक्न सक्दैनौ सरकार, सत्य कुरा खोक्न सक्दैनौ सरकार। महिला हिंसा रोक्न सक्दैनौ सरकार, सत्य कुरा खोक्न सक्दैनौ सरकार। तिमी पनि महिलाबाटै जन्मिएको हो, नरपिचासलाई ठोक्न सक्दैनौ सरकार। हो, महिला हिंसा रोक्नका लागि सरकारले किन सकिरहेको छैन? सत्य कुरा वकालत गर्न सरकारले किन सकिरहेको छैन? फेरि तिमी आफै सरकारमा बसेकाहरू पनि त्यही महिलाबाट जन्मिएकाहरू छौ, राज्यको बागडोर सम्हाल्नेहरू पनि महिलाबाट जन्मिएका छौ, र भए पनि यी नरपिचासहरू जसले अधिकारका कुराहरू हनन गरिरहेका छन् तिनीहरूलाई किन तिमी कानुनले कटघरामा ल्याउन सक्दैनौ भन्ने यो निमा तामाङजीको सुन्दर मुक्तक यहाँहरूले सुनिसक्नु भएको छ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सर्जामको यो मानवाधिकार मैत्री मुक्तक प्रतियोगिताका उत्कृष्ट 10 मुक्तकहरू मध्येका यी अकारादि क्रमअनुसार समावेश भएका उत्कृष्ट 10 मुक्तकहरू यतिखेर मैले ओखलढुङ्गाका स्रष्टा एलिजा गौतम, दार्जीलिङ लोप्चा बस्ती भारतका धिरेन राई चिन्तन र देउराली बस्ती मिरिक दार्जीलिङका स्रष्टा निमा तामाङका मुक्तकहरू यहाँहरूलाई सुनाइसकेको छु। र अब म धादिङका स्रष्टाको मुक्तक वाचन गर्न गइरहेको छु। बुद्धलाल चेपाङजी हुनुहुन्छ बेनीघाट 8 का स्रष्टा, जो उहाँले साहित्यपछि सम्झने अर्को एउटा नाम हो बुद्धलाल भन्नुहुन्छ आफूलाई, र उहाँको मुक्तक यसरी सुरु हुन्छ। जीवनको रङ्गमञ्चमा आँसुसँगै नाच्न सिकियो, सुख दुःख यात्रामा आशाका मुना भाँच्न सिकियो। जीवनको रङ्गमञ्चमा आँसुसँगै नाच्न सिकियो, सुख दुःख यात्रामा आशाका मुना भाँच्न सिकियो। अब हामीलाई आफ्नो अधिकार दिनुस् सरकार, त्यही आशा लिएर जिउँदै मरेर बाँच्न सिकियो। हो, जीवनको रङ्गमञ्चमा आएका ती दुःख सुखका जे जस्ता अवस्थाहरू थिए ती सबैलाई भाँच्न सिकियो, तिनीहरूलाई अनुभव गर्न सिकियो, तिनीहरूलाई कुल्चन सिकियो र नै आजको जीवन जिएको छ। र अब त हामीलाई कमसेकम मानव भएर बाँच्न पाउनुपर्ने अधिकार दिनुहोस् सरकार। हामी त्यही आशा लिएर यो जिउँदै मरेर बाँचिरहेका छौँ। हामी बाँच्यौँ भनेका मात्रै छौँ, तर हामी त जिउँदै मरिरहेका छौँ भने यो बुद्धलाल चेपाङजीको यो मुक्तकपछि म अछामका स्रष्टाको मुक्तकतर्फ लाग्दैछु। तुर्माखाम गाउँपालिका 6 रानीवनका स्रष्टा हुनुहुन्छ मुकेश न्यौपाने। उहाँको मुक्तक यसरी सुरु हुन्छ। नेपाली चेलीहरू बलात्कृत हुँदा बोल्ने कोही आएनन्, पापीलाई मृत्युदण्ड दिई जिउँदै पोल्ने कोही आएनन्। नेपाली चेलीहरू बलात्कृत हुँदा बोल्ने कोही आएनन्, पापीलाई मृत्युदण्ड दिई जिउँदै पोल्ने कोही आएनन्। भन्न त छानबिन गरेपछि कारबाही भइहाल्छ भन्छन्, तर मैले हत्या गरेको हुँ भन्ने मुख खोल्ने कोही आएनन्। हो, दोषीलाई कारबाही हुन्छ भनिन्छ, छानबिनको दायरामा ल्याइन्छ भनिन्छ, तर पनि मैले हत्या गरेको हुँ, म दोषी हुँ भनेर अहिलेसम्म कोही आएका छैनन्। त्यसैले पापीलाई मृत्युदण्ड दिइनुपर्छ भनेर बोल्नेहरू पनि कोही छैनन् भन्ने यो मुकेश न्यौपानेजीको यो सुन्दरतम मुक्तकपछि चितवनका स्रष्टा विपल कुमारजीको मुक्तकतर्फ म लाग्दैछु। मानिस भएपछि स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ, साथीभाइ इष्टमित्रसँग सम्बन्ध साँच्न पाउनुपर्छ।
मानिस भएपछि स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ, साथी भाइ इष्टमित्रसँग सम्बन्ध साँच्न पाउनुपर्छ, असल व्यवहारमा आफ्नो परिचय लुकेको हुन्छ, हो नियालेर आफूले आफूलाई जाँच्न पाउनुपर्छ। हो विपल कुमारजीको यो मुक्तक, मान्छे स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ र असल व्यवहारमा आफ्नो परिचय लुकेको हुन्छ र आफूले गरेका व्यवहारहरू कतिको असल छन् भनेर त्यो व्यवहार जाँच्न पाउनुपर्छ भन्ने यो मुक्तकका लागि आभार प्रकट गर्दछौँ। प्रिय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सर्जामको यो मानवाधिकार मैत्री श्रृङ्खलाको उत्कृष्ट 10 भित्र परेका दोस्रो श्रृङ्खलाका उत्कृष्ट 10 मुक्तकहरू र अकारादि क्रमअनुसार समावेश भएका 10 मुक्तक लिएर म असफल गौतम उपस्थित भइसकेको छु। यहाँहरूले सुनिरहनु भएको छ उत्कृष्ट 10 मुक्तकहरू। अघिल्लो श्रृङ्खलामा परेका उत्कृष्ट 10 मुक्तकहरूलाई यहाँहरूले सुनिरहनु भएको छ, त्यसबाट रसास्वादन लिइरहनु भएको छ। ती चोटिला पोटिला रसिला र भरिला मुक्तकका बान्कीहरूमा यहाँहरूले स्वाद लिइरहनु, बान्कीहरूका माध्यमबाट यहाँले स्वाद लिइरहनु भएको छ। आफ्ना मन परेका स्रष्टा साधकहरूलाई भोट गरिरहनु भएको छ। र आज हामी फेरि पुनः यो अर्को श्रृङ्खलाका उत्कृष्ट 10 स्रष्टाहरू लिएर आएका छौँ। यी अकारादि क्रम अनुसार रहेका 10 स्रष्टाहरूका मुक्तक सुनिसकेपछि तपाईहरूलाई जुन मुक्तक उत्कृष्ट लाग्छन् ती स्रष्टाहरूको नाम लेखेर कमेन्ट गर्नमा बक्समा भोट गर्न सक्नुहुनेछ र स्रष्टाको यहाँका दर्शकहरूको भोट पनि स्रष्टाको सिर्जनाका लागि मापनको थोर बहुत आधार रहने हामी जानकारी गराउँदछौँ। र मानवाधिकार पत्रकार सङ्घ होजासँगको सहकार्यलाई हामीले व्यवस्थित बनाएका छौँ र हरेक श्रृङ्खलामा उत्कृष्ट प्राप्त हरेक हप्ता प्राप्त भएका 10 मुक्तकबाट उत्कृष्ट 10 छनौट गरी ती 10 मुक्तक मध्येबाट पनि हामीले हाम्रो च्यानलमा राखेर त्यस स्रष्टाहरूलाई रसास्वादन गराएर ती उत्कृष्ट 10बाट पनि फेरि पुनः उत्कृष्ट 4-4 मुक्तकहरू छनौट गरी अन्तिम चरणमा प्राप्त भएका त्यो उत्कृष्ट 4-4 मध्येबाट प्रथम, द्वितीय र तृतीय घोषणा गरिनेछ र जसका लागि होर्जाले पहिलो पुरस्कार 7,777, दोस्रो पुरस्कार 5,555 र त्यसको तेस्रो पुरस्कार 3,333 रुपियाँको व्यवस्थापन गरेको छ र यो नगदसँगै यहाँलाई प्रमाणपत्रको पनि व्यवस्था रहेको जानकारी प्राप्त भइसकेको छ भने उत्कृष्ट 10 भित्र पर्नुभएका हरेक स्रष्टाहरूलाई, हरेक श्रृङ्खलाका उत्कृष्ट 10 स्रष्टाहरूलाई उत्कृष्टताको प्रमाणपत्र हाम्रो च्यानलमा हामीले डिजिटल प्रमाणपत्र उपलब्ध गराइसकेका छौँ। अघिल्लो चरणका र यो चरणका मुक्तकारहरूका प्रमाणपत्र पनि अवश्य यहाँहरूले आफ्नो हाम्रो च्यानलबाट, हाम्रो माध्यमबाट, सञ्जालको माध्यमबाट प्राप्त गर्नुहुनेछ। हामीले त्यहाँ राख्नेछौँ र ती आफ्ना मुक्तक, ती उत्कृष्टका प्रमाणपत्रहरू यहाँले आफूले लिएर प्रिन्ट गरेर राख्न सक्नुहुनेछ। त्यो जानकारी गराउँदै अब म दाङतर्फ लाग्दैछु। दाङका स्रष्टा हुनुहुन्छ समीपा अभागी, आफूलाई अभागी भन्न रुचाउनुहुन्छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। भ्रमको बोली भोक्ता भोक्तै अधिकार लुटिएको छ, धनी बन्यो गरिब दब्यो साँच्चै संसार लुटिएको छ। भ्रमको बोली भोक्ता भोक्तै अधिकार लुटिएको छ, धनी बन्यो गरिब दब्यो साँच्चै संसार लुटिएको छ। खै कसरी मनाउँछन् मानवाधिकार दिवस पनि, यहाँ त मानवबाट मानव हजार लुटिएको छ। हो, भ्रमको बोली, भ्रमकै बोलीकै भ्रममै भ्रमले गर्दाखेरि हाम्रा अधिकार लुटिएका छन्। त्यही भ्रममै, बोलीको भ्रममै हामीले अधिकार दिएका छौँ भनेर गरिएका ती बोलीका भ्रमहरूले हाम्रा अधिकार लुटिएका छन्। धनी धनी बनेको बनै छ, गरिब दबेको दबै छ, साँच्चै यसरी संसार लुटिएको छ। यस्तो अवस्थामा खै कसरी मानवाधिकार दिवस मनाउनु, मानवबाटै मानव लुटिएको छ भन्ने यो समीपा अभागीजीको यो मुक्तकपछि म मोरङका स्रष्टा सावित्रा खत्री नितुजीको मुक्तकतर्फ लाग्छु। सावित्राजीको मुक्तक यसरी सुरु हुन्छ। बुहारीलाई छोरीको माया दिन मिल्दैन भने पराई सम्झिनु आफ्नो सम्झिन मिल्दैन भने, बुहारीलाई छोरीको माया दिन मिल्दैन भने पराई सम्झिनु आफ्नो सम्झिन मिल्दैन भने, म सधैँ हजुरको पाउमा शिर झुकाइरहँला, मैले यो शिर उठाएर उभिन मिल्दैन भने। हो, समाजमा छोरीहरूलाई बुहारीहरूलाई हेर्ने नजर फरक छन् र उनीहरूलाई छोरी र बुहारीका नजरहरूलाई फरक हेर्ने दृष्टिकोण फरक छन्। त्यसैले गर्दा यी नजर फरक हेराइ फरक हुनुहुँदैन र मैले शिर झुकाइरहनु पर्छ भने सधैँ हजुरको पाउमा शिर झुकाइरहँला, म यसरी उभिन मिल्दैन भन्ने खालको यो सावित्रा खत्री नितुजीको मुक्तकपछि म कञ्चनपुर बेलौरी नगरपालिकाका अर्का स्रष्टाको मुक्तकतर्फ लाग्दैछु। सुरेश थापा आफूलाई सुरु भन्न रुचाउनुहुन्छ। हो, नेपाली वाङ्मयका क्षेत्रमा उहाँले आफ्नो साहित्यिक यात्रा सुरु गरिरहनु भएको छ र आफूलाई सुरु भन्नुहुन्छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। घरबाट हिँडेकी छोरी झारीमा भेटिने, रात दिन भन्छौ दुर्गा नारीमा भेटिने। घरबाट हिँडेकी छोरी झारीमा भेटिने, रात दिन भन्छौ दुर्गा नारीमा भेटिने। म शिक्षा दिने गुरु अनि जन्म दिने बुबा, आज तिनै छन् बलात्कारीमा भेटिने। हो, समाजमा शिक्षा दिने भनिएका शिक्षकहरू अनि जन्म दिने बाबुहरू पनि हत्या हिंसाका काममा अगाडि बढिरहेका छन्। यस्तो विषम परिस्थिति छ। घरबाट हिँडेकी छोरीको हामीले मुहार देख्न पाएका छैनौँ। बाटोमा हिँडेका छोरीहरू झाडीमा भेटिएका छन् र अझै फेरि हामी भान्सामा नारीमा दुर्गा नारीमा भेटिन्छन् भनिरहन्छन् भन्ने खालको आशयको यो सुरेश थापा सुरुजीको मुक्तकपछि रोल्पाका स्रष्टा सौगात पुन मगर समर्पणजीको मुक्तकतर्फमा लाग्दैछु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। हरेक दिन जसो हेर्दा अखबार दिक्क लाग्छ मलाई, हत्या हिंसाको मात्र समाचार दिक्क लाग्छ मलाई। हरेक दिन जसो हेर्दा अखबार दिक्क लाग्छ मलाई, हत्या हिंसा मात्रको समाचार दिक्क लाग्छ मलाई। के नेपालमा स्वतन्त्र भई बाँच्ने अधिकार छैन हजुर? थाहा पाएरै मै बस्दा सरकार दिक्क लाग्छ मलाई। हो, थाहा पाएर पनि सरकार मौन बसिरहँदाखेरि दिक्क लागिरहेको छ। सौगातजीलाई मात्रै होइन, सौगातजी जस्ता अनेकौं हजारौं नेपालीहरूलाई दिक्क लागेको छ। हरेक दिनका समाचारहरू अखबार पढ्दा, समाचार हेर्दा हामीलाई के नेपालमा स्वतन्त्र भई बाँच्ने अधिकार छैन भनेर प्रश्न गर्न मन लाग्छ भन्ने खालको यो सुन्दरतम मुक्तकका लागि सौगात पुन मगर समर्पणप्रति आभार प्रकट गर्दछौँ। प्रिय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ मानवाधिकार मैत्री उत्कृष्ट 10 मुक्तक र यो श्रृङ्खलाको दोस्रो श्रृङ्खलाका उत्कृष्ट 10 मुक्तकहरू आकारादि क्रममा समावेश भएका यी 10 मुक्तकहरू हामीले प्रस्तुत गरिसकेका छौँ। र यी मुक्तक सुनिसकेसँगै यहाँहरूलाई जुन मुक्तक उत्कृष्ट लागेका छन् ती स्रष्टाहरूको नाम लेखेर यसको कमेन्ट बक्समा, टिप्पणी बक्समा भोटिङ गर्न सक्नुहुनेछ र यो श्रृङ्खलासँगै यहाँहरूको लागि यो श्रृङ्खलाको लागि भोट गर्ने समय सुरु भएको पनि हामी जानकारी गराउँछौँ। दर्शकका भोटहरू पनि मूल्याङ्कनको मापनका आधारहरू रहेका छन् र यो श्रृङ्खलाबाट पनि उत्कृष्ट 4 मुक्तकारहरू छनौट हुनेछन् भने आगामी श्रृङ्खलामा हामी अर्को नयाँ श्रृङ्खला लिएर पुनः यसरी नै उपस्थित हुनेछौँ। र अघिल्लो श्रृङ्खलामा उत्कृष्ट 10मा पर्नुभएका लमजुङका कुमारशील, नुवाकोट घर भई पोखरामा बसोबास गर्दै आउनुभएका गोपाल खनाल, बझाङका धर्मराज जोशी, सङ्खुवासभाका बादल गुरुङ, नुवाकोटका महेश तामाङ, सूर्यपाल लमजुङ घर भई पोखरामा बस्ने रामकुमार श्रेष्ठ फुच्चे, बझाङका वकिल जप्रेल, सिन्धुलीका विनिता कुँवर बिनी, पाँचथरका शङ्कर पाठक र पर्वतका श्रीकृष्ण शर्माजीका उत्कृष्ट 10 को प्रमाणपत्र हामीले उपलब्ध गराइसकेका छौँ। यहाँहरूले हाम्रो पेजबाट ती आफ्ना आफ्ना प्रमाणपत्रहरू लिन सक्नुहुनेछ। डिजिटल माध्यमबाट हामीले पठाएका प्रमाणपत्र लिएर यहाँले प्रिन्ट गरेर राख्न सक्नुहुनेछ र यहाँहरूका सुन्दरतम मुक्तकहरू स्रष्टाहरूले, श्रोताहरूले, दर्शकहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ र मन परेका मुक्तकारलाई यहाँहरूले भोट गर्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रम मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरेर नजिकैको बेल बटन थिच्न नबिर्सनुहोला।
र तपाईहरूको माया ममता सद्भाव र स्नेहले गर्दा हाम्रा कार्यक्रमहरू एकपछि अर्का निकै परिष्कृत हुँदै आएका छन्। र यो चरणको दोस्रो, यो मानवाधिकार मैत्री मुक्तक प्रतियोगिताको दोस्रो चरणको यो उत्कृष्ट दशमा पर्नुभएका ओखलढुङ्गाका एलिजा गौतम, दार्जीलिङका धिरेन राई चिन्तन र निमा तामाङ, धादिङका बुधलाल चेपाङ, अछामका मुकेश न्यौपाने, चितवनका विपल कुमाल, दाङका समीपा अभागी, मोरङका सावित्रा खत्री नितु, कञ्चनपुरका सुरेश थापा र रोल्पाका सौगात पुन मगर समर्पणज्यूलाई उच्च सफलताको उत्कृष्टताको लागि बधाई ज्ञापन गर्दै यहाँका मुक्तकहरूले फेरि यसरी नै अझै परिष्कृत परिमार्जित हुँदै जाउन् र आगामी यात्रामा पनि यहाँहरूलाई यसरी नै भेट्न पाइयोस् भन्ने शुभेच्छा शुभकामना राख्दै आभार प्रकट गर्दै यहाँहरूलाई आभार प्रकट गर्दै हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। हाम्रो कार्यक्रम हेरेर माया ममता साथ र सद्भाव सहयोग गर्ने सम्पूर्णप्रति आभार प्रकट गर्दै आजको श्रृङ्खलाबाट म असफल गौतम पनि बिदा चाहन्छु। यहाँको दिन शुभ रहोस्। शुभ दिन।